उठ्नु उठ्नु उठ्नु।
क्या है आपका नाम? नमस्कार, आपका नाम क्या है जी?
हमारा नाम
बैठे बैठे जी, बैठे ना।
ये जूता है।
ये क्या है, जूता है ना? जूते है ना?
ये छोटा है, बड़ा है।
बड़ा है। किसने दिया आपको ये जूता? खुश है आप?
हाँ।
यहाँ रह के खुश है आप? अच्छा जी।
दो ठो बस है।
हाँ हाँ।
तो यही।
और आपके लिए बरसात में आपको दुख हुआ कि नहीं हुआ? पानी पड़ेगा, क्या करेगा?
अब पानी पानी नहीं भी तो प्लास्टिक उलास्टिक।
अच्छा, ऐसे पानी फेंक जाएगा ना? अच्छा।
मोटा बात नहीं है, इतना इतना इतना।
हाँ हाँ। और ओढ़ने के लिए ये क्या है?
वो बिलम के दिए उधर जो नया।
वो है क्या है, क्या कहते हैं वो, सिरक है, सिरक क्या है, ब्लैंकेट है वो।
प्लास्टिक का बोरा भर के चार पाँच ठो इधर बनाया उधर बनाया। पुराना बोरा।
बोरा। और बिछाने के लिए क्या है, बोरा है?
बोरा नहीं है, वो बिछाने के लिए क्या, वो उसको चार बोरा
सिरन्ना है, सिरन्ना है।
हाँ, बांध के
बना दिया। और पानी कैसे पीते हैं आप?
पानी मिल जाता है।
मिल जाता है। और रात में पानी प्यास लगा क्या करेंगे आप?
डिब्बा रहता है।
डिब्बा रहता है। देखाओ जी। दर्शकहरू, यस्तो अवस्थामा वृद्ध बा हुनुहुन्छ, हामीलाई पानी देखाउँदै हुन्छ उहाँले कसरी पानी खानुहुन्छ। ये क्या है जी, पानी का बोतल ना?
ये पानी का बोतल है।
दिखाइए, ये पानी का बोतल। और ये बड़ा वाला।
स्कूल से दिए। स्कूल से दिए पानी, बच्चा पानी पिए।
ये बोतल किसने दिया आपको?
इसको तो उधर है।
उधर दिया।
जो पीपर है ना।
अच्छा।
फ्यामिली ब्याकग्राउन्डको बारेमा।
पिए त पानी आप पिए, थोड़ा पानी पिए। ल हेर्नुहोस्, कति सुन्दर प्रकारले खुसी साथ यहाँ बसिरहनु भएको छ। दुःख छ। आपका उमेर कति हो गया?
कितना होगा?
60, 60?
नहीं।
50?
50 नहीं होगा, 30 के लगभग।
हाँ?
30 से चाहे ऊपर हो।
30 वर्ष।
30 वर्ष।
अच्छा, आपका घर की किधर है?
घर।
घर नहीं है। आप सुकुम्बासी है? अच्छा, परिवार में कोई है आपके?
परिवार नहीं, हम अकेले हैं।
अकेले। शादी उदी नहीं करा आपने? सन्यासी है? वो शादी उदी करने का मन नहीं लगा?
अब हजुर यही झोपड़ी रहा है।
झोपड़ी है, कहाँ ले कहाँ रखूँ, खाने के लिए क्या दिऊँ? हाँ। अच्छा, अनि आपका आफन्त नहीं है?
नहीं।
कोई नहीं है। आपका नाम क्या है?
नाम हमारा चीनक।
क्या क्या बोला?
चीनक।
के छ?
चीनक प्रसाद।
तिलक, तिलक।
चीनक प्रसाद।
तिलक प्रसाद।
नहीं, चीनक।
चिनक प्रसाद। अच्छा, सुंदर नाम है।
हाँ?
सुंदर नाम है ना? तिलक।
अच्छा नाम है।
चिनक प्रसाद।
गुरु जी मंदिर बच्चा तुम्हारा का नाम है?
हाँ।
नहीं बाल बच्चे हैं।
अच्छा, आपका जन्म कहाँ हुआ?
अब जन्म हम बहुत छोटा।
माँ बाप का याद है?
नहीं।
कोई नहीं है। संसार में एकल आया एकल जाएंगे ना।
और आप खाना कहाँ बनाते हैं?
खाना नहीं रहते हैं।
हम्म?
मिल जाता है, को चूड़ा मिल जाता है, दो पुड़िया चार चूड़ा मिल जाता है, दुकान दुकान से।
कौन देता है आपको खाने?
दुकान दुकान में।
दुकान के आदमी सब आपको खाना देता है?
नहीं, पैसा रहा तो चाह को दे देगा।
वो आदमी पैसा मांगता है कि नहीं मांगता है?
नहीं।
और क्या क्या देता है आपको?
चाह वो बम बम गोलाई रहा पप।
ओके, चाय देता है और वो गोलाई वाला बम देता है।
बम बम।
और खाना?
खाना चिड़ा उड़ा खा लेगा।
चिउरा।
दारू पिएता कि नहीं पिएता?
नहीं।
ये बंद है ना, आपको था है ना, ये कोरोना वायरस ने ये पूरा चाहिँ दम कर दिया। और आपके लिए और खाना मन लगता कि नहीं लगता है?
खाना।
खाना आपके पास खाना है?
हाँ, चौचो है।
दिखाइए तो खाना आपका, हम देखने चाहते हैं। दर्शकहरू हेर्नुहोस्, वृद्ध बा हुनुहुन्छ, हिन्दी बोल्नुहुन्छ, तर एकदम असल मान्छे। यो घर हो उहाँको। यो घर अति सुन्दर घर, हेर्न सक्नुहुन्छ। यसको महत्त्व हामीलाई थाहा छैन, तर उहाँलाई यसको महत्त्व थाहा छ। यसले घाम लागेको, पानी परेको सबै छेक्ने उहाँको यो घर हो। यो घर चाहिँ हेर्नुहोस्, विभिन्न प्रकारका सामग्रीले निर्माण भएको छ। ढुङ्गा छ, यहाँ चाहिँ बोतलहरू देख्नुहुन्छ। यो तपाईँले यो सामान तपाईँलाई थाहा छ। त्यसपछि यो लुगाले घेरिएको छ। यसलाई नउडोस् भनेर उहाँले चाहिँ राम्रोसँग यसरी डोरीले बाँध्नु भएको छ। यहाँ हेर्नुहोस्, अनि ढुङ्गाको राम्रो प्रयोग गर्नुभएको छ उहाँले, कति राम्रोसँग हामीसँग। उहाँको यो खाना हो, च्याउच्याउ। यी च्याउच्याउ ये आपने किसने दिया आपको? और ये एप्पल, ये स्याउ, ये स्याउ।
हाँ? ये दुकान वाले दे देते हैं। सर, सर, सब ठीक।
अच्छा, ये बिस्कुट।
बिस्कुट
और खाने के लिए आपको पास कुछ नहीं है?
अपने पास
यही है। हेर्नुहोस्, अति आवश्यक एउटा वृद्ध व्यक्ति जसले एउटा स्याउको भरमा यो कोरोनाको समयमा, यो लकडाउनको समयमा उहाँको हेर्नुहोस् यो भाँडो हो, हाल्ने भाँडो यहाँ राख्नुभएछ। यो दर्दनाक दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। उहाँ नेपाली बोल्न जान्नुहुन्न, तर हामीसँग हिन्दीमा बोल्नुभयो। आपका पास अब क्या क्या है ये खाना?
कुछ नहीं।
और आपको अब क्या क्या आवश्यक है?
हाँ?
आपको लागे कुछ चाहिए?
अब हो गए, इतना है।
और ये सकेगा आप क्या खाएंगे?
सही ज़्यादा तो थोड़ा चूड़ा है, एक दो इधर दिए।
चूड़ा कहाँ है? चूड़ा है, दिखाइए तो कहाँ है? ल हेर्नुहोस्, उहाँको ढोका हो यो। यहाँ पसेपछि उहाँलाई देखिन गाह्रो छ, भित्र उहाँको आफ्नै संसार छ। उहाँको त्यो डसना पनि छैन रे, सिरानी पनि छैन। एउटा हामीले अहिले छुन पनि सक्दैनौँ किनकि अहिले महामारी छ, सोसल डिस्टेन्स अपनाउनु पर्ने हुन्छ। उहाँको यो चिउरा, ये आपने यो चिउरा कहाँ से ल्याया? दोकान से?
नहीं, वो इधर दिए।
कहिले दिया ये चिउरा? मलाई मेरो हिन्दी राम्रो छैन।
3 रोज हुआ।
आहा।
किनकि यो उहाँले जतन गरेर राख्नुभएको छ। पक्कै नै यो उहाँको लागि एउटा बाँच्ने आधार हो। अनि आप ये चिउरा र पानी खाता है, अच्छा लगता है ये खाने के? अरे पानी पर जाएगा तो ये नहीं भिजेगा? ये जतन से आप रखेंगे ना इसको। हेर्न सक्नुहुन्छ, यति नै उहाँसँग।
खाएगा।
और देखिए क्या है, वो भाँडा है, वो स्याउ वहाँ राख्नुहुन्छ। अनि आज आपने क्या खाया है? आज आपने क्या खाया है?
चाय पिया, बम खाया,
बम र चिया। ल हेर्नुहोस्,
3 ठो बिस्कुट।
ए अच्छा, यो चिया र बमको भरमा आज दिउँसभरि।
अब इसको
अब खाएंगे ये आप?
हाँ, इसको खाएगा।
अच्छा, हो यो खाँदै हुनुहुन्छ, हामी हेर्नेछौँ। र हाम्रा दर्शकहरूले उहाँलाई यदि सहायता गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मसँग मेरो आदरणीय मित्र राजेश पन्त हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। आज यो दृश्यले हामीलाई दुखित बनाएको छ। अनि राहत, उहाँसँग कुनै नागरिकता छैन, उहाँ नेपाली भाषा बोल्न जान्नुहुन्न। अब उहाँले राहत पाउने कि नपाउने, सरकारले राहत सबैलाई पुगेको भनिरहेको अवस्थामा यसलाई हामीले कसरी लिने, यो महत्त्वपूर्ण प्रश्न छ। यदि उहाँ नेपाली हुनुहुन्न भने पनि हामीले मानवताको धर्म निर्वाह गर्नुपर्छ। यस समयमा उहाँलाई हामीले राहत, र उहाँ एकदम वृद्ध हुनुहुन्छ, उहाँ आफूलाई 30 वर्षको भन्नुहुन्छ, तर त्यो अवस्थाले देखाउँदैन। अब कपालहरू फुलिसकेको छ, हेर्नुहोस्। उहाँलाई सायद यो केही उहाँको टाउकोमा समस्याहरू होला कि भन्ने छ। उहाँले आफ्नो घरलाई गर्नुहुन्छ। और आपने यहाँ कति वर्ष से ठहर रहा है, आप बैठ रहा है यहाँ?
यहाँ उधर तो एक खोदा गया, तो पहले वहाँ रहा ना, मंदिर है, मंदिर है ना,
हाँ हाँ, हाँ हाँ हाँ, मंदिर, हाँ मंदिर में आप बैठ, घर है।
तो पूरा पुराना घर है, तो पुराना कोठी पुराना हो गया, रहा।
हाँ हाँ जी, हाँ जी। और यहाँ से 4-5 वर्ष हो गया आप बैठे?
हाँ, यह सब
यहीं सब बैठते हैं। खुश है आप? जिंदगी में कुनै गुनासो है?
नहीं, मैं सब दिखा दिया,
दिखा दिया, कुछ नहीं है।
बिस्तर उस्तर एक।
और सब आदमी नंगे आता है माँ के कोख से और नंगे जाता है। ये संपत्ति सब छोड़ के जाना पड़ता है। आपका के खाने के लिए आपको भोजन लेगा तो आप खाएगा?
भोजन
भोजन भात, चाउर का भात, दाल, तरकारी
मिल जाता था खाने के लिए।
खाएगा। आप मांस तो नहीं खाते हैं ना? नहीं खाते। आप कंठी वाला है?
हाँ, कंटीन आया है
कंठी है, उहाँ कण्ठीवाला हुनुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ मासु खानुहुन्न, उहाँ चाहिँ धार्मिक व्यक्ति पनि हुनुहुँदो रहेछ, एकदमै असल। उहाँ चाहिँ विशेष गरेर चाहिँ तराईका व्यक्तिहरू चाहिँ मासु खाँदैनन्। मेरो घर पनि तराई भएको कारणले मलाई यो जानकारी छ। और आपके लिए किसी ने चाउर ल्या दिया, चामल ल्या दिया, तो आप पकाने के लिए आपको पास गैस और दाउरा से न है,
गैस गैस को हम कहाँ बना, गैस को बनाने के ढंग नहीं है।
क्या करेंगे? और खाना खाने के लिए ये दाउरा से नहीं पकाते आप खाना?
हाँ?
भाँडा है कि नहीं है खाना पकाने के लिए?
नहीं,
ल कस्तो अचम्म, खानको लागि भाँडा पनि छैन। अब चाहिँ ग्यासको त कुरा परै जाओस्, उहाँ मागेर नै खानुहुन्छ। और ये लकडाउन में आपका समस्या क्या है?
समस्या
आपका समस्या सुनना हम चाहते हैं, क्या है आपका? कुछ समस्या नहीं है।
हम बिराम उराम नहीं होते, नहीं।
बिरामी है कि नहीं है आपको?
स्वस्थ है।
अच्छा जी।
गोली हम जान करते हैं डॉक्टर साहब को, क्यों औषधि खाइए, क्यों क्यों नहीं देला पीछे के स्कूल में आगे भैया ये औषधि खाए तुमको फायदा होगा।
आपको किसी आदमी ने ये मेरा बाप है, आप बाप है क्या लगेगा, आप जाएंगे नहीं जाएगा?
हाँ?
कोई बड़ा आदमी आप तो किसी को बाप को महसूस करके आपको तो लग के पालेगा, हेरचाह करेगा और आपको चाहिँ स्याहार सुसार करके आप जाएंगे कि नहीं जाएंगे?
हम वहाँ देखा नहीं है, हमको क्या मालूम, वो बोली बोल नहीं पाएंगे।
हाँ।
भाषा जान नहीं पाएंगे इसी।
हिंदी जो बोलते हैं ना, वो मैथिली बोलते हैं, हिंदी बोलते हैं, भोजपुरी बोलते हैं, आप जाएंगे खुशी साथ?
हर भाषा हमरे बोले, इंग्लिश बोले नहीं आता, उर्दू भाषा बोले नहीं आता।
इंग्लिश है ना जी।
अब जैसे अब जनता के देश है।
और छोटा में आपका बाप माँ मर गए और आपको किसी ने नहीं हेरा?
जानकारी नहीं क्यों अकेले।
अकेले अकेले बैठेंगे और अकेले मरेंगे।
आपको कपड़ा दे दिए, तो कपड़ा।
किसने दिया आपको ये कपड़ा?
कपड़ा मिल जाला, पुराना पुराना मिल जाला, पुराना।
ल हेर्नुहोस् दर्शक बन्धुहरू, अनि चप्पल नहीं है आपके पास?
चप्पल नहीं।
जुत्ता छ उहाँसँग उसमा हेर्नुहोस् यो घर।
यहाँ पर।
यदि हामी कोरोना नभएको भए हामी उहाँको घरमा पस्ने थियौँ, हेर्ने थियौँ, किनकि अब सरकारले यो
इतना।
अच्छा।
बहुत लंबा है, छोटा है?
एउटा जुत्ता हेर्नुहोस्, एउटा छोटो छ, सानो छ। और ये लम्बा जुत्ता आपको पहनने के लिए अप्ठ्यारो होता है कि नहीं होता है?
ढीला रहा।
ढिला लगाइए जी, देख्न चाहते हैं। हेर्नुहोस् दर्शकहरू, उहाँले जुत्ता ढिला है, ढिला भनेको त यो ठुलो भयो भन्न खोज्दै हुन्छ उहाँले।
ढीला रहा है।
यहाँ ल हेर्नुहोस्, यो ढिला।
बड़ा है।
और ये छोटा वाला पहनने त ठिक होता है आपको?
ठीक होता है।
लगाइए जी। उहाँले यो मोजा पनि लाउँदै हुनुहुन्छ। हेर्नुहोस्, संसारमा पनि केही नचाहिने व्यक्ति पनि हुन्छन् जसले समाजलाई ठुलो पाठ सिकाइरहेका हुन्छन्। त्यस्ता पात्रमध्ये एक पात्र उहाँ हुनुहुन्छ जसलाई यो भौतिक सम्पत्तिप्रति उहाँलाई कुनै पनि महत्त्व छैन, मोह छैन र उपभोक्तामा उहाँले आफ्नो यो जीवन बिताउन पनि चाहिरहनु भएको छैन, यो देखिन्छ हेर्नुहोस्। र एक प्रकारले एक्लो जीवन तर खुसी साथ, उहाँसँग कुनै रोग छैन। चिउरा, च्याउच्याउ, स्याउ र एउटा बिस्कुट छ उहाँसँग। और यो राहत सरकारले सम्पूर्ण ठाउँमा पुग्यो भन्दैछ, तर यसको असर यहाँ केही पनि देखिँदैन। उहाँलाई सरकारप्रति, समुदायप्रति, कसैप्रति कुनै गुनासो पनि छैन। उहाँ आफ्नै प्रकारको हुनुहुन्छ। तपाईँ देख्दै हुनुहुन्छ उहाँले जुत्ता लगाइरहनु भएको छ, छाला चाउरिएको छ तर हिम्मत र मन चाउरिएको छैन, जोसिलो छ। नेपाली बोल्न जान्नुहुन्न। यो मोजा आपने ये जुत्ता वाला ने दिया ये मोजा? मोजा भी जसले यो मोजा जुत्ता दियो उसले यो मोजा पनि दिएको हो। ल उहाँले दुइटै लाउँदै हुनुहुन्छ, हामी हेर्नेछौँ। भुँडैसम्म जाँदैछ, ठुलै मोजा दिनुभएको रहेछ। जसले दिनुभयो उहाँलाई धन्यवाद छ, किनकि यदि तपाईँ र मेरो बुबा यस्तो अवस्थामा पुग्नुभएको भए हामी दिँदैनथ्यौँ होला, किनकि जसको बुबा छैन, हेर्नुहोस् एउटा बुबाको रूपमा उहाँ यस ठाउँमा हुनुहुन्छ। हामीलाई यो दृश्यले आफै बोल्छ, धेरै कुरा बताउनु पर्ने आवश्यक छैन। यो पनि उहाँले लाएर देखाउनु भइरहेछ। एउटा लाउनु भनेको दुइटै लाउनु भयो,
उल्टो र उल्टो।
सुल्टो र उल्टो लाउनु भयो, त्यो पनि ठिकै जी, ठिकै जी।
थोड़ा हम देखना चाहते हैं। और आपके पास ये जूता और सुतने के लिए ठाउँ है और खाने के लिए थोड़ा थोड़ा सामान है, उस कुछ नहीं है। पैसा है कि नहीं है आपके पास?
पैसा 10-20 रुपये 5 देते हैं, 10 चाय पिया।
और ये यहाँ के वो आदमी लोग आके आपका कुछ गाली साली देता है और पीटता है कि नहीं है?
गाली नहीं।
नहीं देता है। और आपका ये टैप होता है ना, ये क्या करता है, चोर खाने आदमी और जड़ खाने आदमी आकर आपको कुछ करता है कि नहीं करता है?
अपना खाए।
अपना खाता है और जाता है, आपको कुछ नहीं करता है। और कोई आदमी आके आपको ये घर के बारे में, आपका बारे में कुछ कोई आदमी पूछा कि नहीं है? ल हेर्नुहोस्, अहिलेसम्म कोही व्यक्ति पनि उहाँको अवस्थाको बारेमा सोध्न आएको छैन। उहाँले त्यही भन्दै हुनुहुन्छ, सानो बोल्नुहुन्छ।
बच्चा हमारा खेत खाली है, खेत खाली है, जब तक मन हो तब तक सूत लीजिए, आराम कीजिए।
उहाँ चाहिँ अब यो जहाँ खाली छ त्यहीँ बस्ने हो भन्नुभएको छ। अनि फेरि और यहाँ के जो खेत वाला है ना, वो आके कहता है अब हम यहाँ बड़ा ही मान के बिल्डिंग बनाते हैं, आप चले जाइए भने कि आप क्या करेंगे?
बनाएंगे तो छोड़ देगा।
छोड़ देते हैं।
सरकार जब बनाएंगे तो कहाँ हक हक के।
अनि कहाँ जाएंगे आप फिर?
हाँ, तो क्या करें,
दोस्रो ठाउँ में जाएंगे?
पूछना पड़ता है। अब ऐसे मिल जाते हैं, भैया आपको खाली रहा, उनको घर बनेगा, कोठी बनेगा।
संसार आफ्नै घर।
अच्छा, आपको ये धारा लगता है तो आप कहाँ जाएंगे? हाँ?
अभी घर बनाएंगे तो पूछे पड़ता है।
होइन, आपको पिसाब लागेका और टोयलेट लागेका आप क्या करेंगे?
पहले दूर जाते हैं, नहीं दूर दूर जाते हैं उधर,
जङ्गलै जाएंगे? यताउता जानुहुन्छ अरे उहाँ टोयलेट जानको लागि।
यहाँ नहीं करते।
और दिक्कत है कि नहीं है यहाँका आदमी? कुनै दिक्कत छैन भन्दै हुन्छ। कति सन्तुष्ट मान्छे। सायद मेरो जीवनमा अहिलेसम्म म 36 वर्षको भएँ, 36 वर्षको उमेरमा यस्तो मान्छे अहिले मैले अहिलेसम्म देखेको छैन।
ये तो
एकदमै सन्तुष्ट, केही गुनासो नभएको, बोल्नुहुन्छ हिन्दीमा, कसैलाई केही भन्नुहुन्न। आपका ये आदमी, बहुत आदमी देख रहा है ना, आपको क्या संदेश देंगे वहाँ के लिए, वो आदमी के लिए क्या क्या बोलेंगे? दो शब्द बोलिए आप।
यहाँ खेलते उलते खेल के अपने चल।
आप लाखों आदमी आपको देख रहा है ना इधर, आपका संदेश क्या है? संतुष्ट रहो, आराम से बैठो, खाइए पिए और बुजुर्ग वर्ग को भी ख्याल रखिए। हाँ, उसको खाना दीजिए, हाँ, जे चाहता है उसको दीजिए। आप ये संदेश आदमी लोग को बांटना चाहते हैं। ल, उहाँले त धेरै बोल्नुहुन्न, तपाईँलाई थाहा छ यो। आपका धेरै धन्यवाद। हम फिर आएंगे, आपको सहायता कुछ खाना ले आएंगे और आपको हम बातचीत करेंगे। अच्छा दर्शक, धेरै धन्यवाद दिइसकेका छौँ उहाँलाई हामीले। र कोही दाता र हामीले सकेको हामीले सहायता पक्कै नै उहाँ हाम्रो एउटा वृद्ध व्यक्ति हुनुहुन्छ, उहाँको लागि हामी गर्नेछौँ। यो समयको लागि उहाँलाई पनि धन्यवाद र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मसँग मेरो मित्र हुनुहुन्छ, उहाँले केही बोल्नुहुन्छ यहाँ। राजजी, उहाँको बारेमा तपाईँले यति देखिसक्नु भएको छ, केही बताउनुहुन्छ?
उहाँको बारेमा अहिले भर्खरै हामीले पनि वास्तवमा भन्नुपर्दा केही राहतका सामग्रीहरू विभिन्न समस्यामा परेका मानिसहरूलाई दिएर हामी फर्कँदै गर्ने क्रममा हामीले उतो बाटोबाट हामीले हेर्न सक्यौँ, पारिपट्टिको बाटोबाट यो के को थुप्रो हो भनेर चाहिँ यो घरलाई निहाल्नलाई हामी एकचोटि जाउँ न त भनेर हामीलाई त्यो अगुवाई भयो, इच्छा भयो। हामी यहाँ आएर हेर्दाखेरि उहाँको वास्तविकता हेर्दाखेरि यस्तो किसिमको एउटा सन्तुष्टि भएको व्यक्ति देखियो। उहाँसँग न रुपियाँ पैसा छ, न खानेकुरा छ, न उहाँसँग लगाउने एक जोर कपडा लगाइराख्नु भएको छ। अब यहाँ तपाईँहरूले ठुलो पानी पऱ्यो भने यहाँ छिर्ने सम्भावना पनि छ। यहाँ हेर्दाखेरि चारैतिरबाट बोरै बोराले घेरिएको छ। विभिन्न ठाउँबाट लगभग आधी ट्रक जति ढुङ्गा उहाँले नै जम्मा गरेर उहाँले यसरी ढुङ्गै ढुङ्गाको वाल थुपारेर चाहिँ घर बनाउनु भएको छ। कतै झ्याल छैन, कतै केही छैन। यहाँ एक प्रकारले भन्ने हो भने मान्छे होइन वस्तु बस्नको लागि पनि, मान्छे होइन वस्तु नै जनावरै बस्नको लागि पनि एकदमै गाह्रो हुने ठाउँमा एउटा वृद्ध बुवा चाहिँ यस ठाउँमा बस्नुभएको छ। अनि बुवा यस ठाउँमा हामी हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँलाई हामीले यहाँ ढकढकायौँ, करायौँ। बिस्तारै यो पुवालबाट चाहिँ उहाँ निस्किनु भयो। अनि निस्किँदाखेरि हामी चकित परेका थियौँ। त्यति बेला उहाँले हामीबाट धेरै कुरा आशा माग्नुहुन्छ होला, धेरै कुरा केही राहत दिन आयो होला भनेर उहाँले सोच्नुहुन्छ होला भनेको, तर उहाँलाई हेर्दा हामी आफै नै के गरेका छौँ, आशिषित बनेका छौँ है। हामी आफै के भएका छौँ भन्दाखेरि हामी जति भए नि सन्तुष्टि हुँदैनौँ, हामी जति भए नि हामी निराश हुन्छौँ। तर बुवाले चाहिँ यो अहिले यो अवस्था र यो परिस्थितिमा पनि सन्तुष्टि भएको देख्दाखेरि हामीले उहाँलाई जो जतिले आज वचन टिभी युट्युब च्यानल हेर्नुभएको छ उहाँलाई हामीले कुनै पनि कुराबाट चाहिँ हामीले यहाँ सहायता पुर्याउन सक्छौँ। हस्, सबैजनालाई जय मसीह, साथै नमस्कार।
धन्यवाद तपाईँको।
वचन टिभी युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूको बिचमा हामीले गएको समयमा केही समय अगाडि चाहिँ विशेष गरिकन यहाँको वास्तविक अवस्थाबारे चाहिँ हाम्रो वचन टिभी युट्युब च्यानलबाट हामीले प्रसारण गरेका थियौँ, गर्न गइराखेका छौँ। र यसै सन्दर्भमा हाम्रो मनले मानेन, यहाँ धेरै यो घरहरू चुहिराखेको अवस्थाहरू छ, बोराहरू गतिलो नभएको कारणले गर्दा हामीले केही टेन्टहरू ल्याएर चाहिँ यहाँ ओछ्याइदिने योजना बनाइराखेका छौँ। अनि यो बालाई विशेष गरिकन उहाँ अहिले बाहिर हुनुहुन्छ र पनि हामी उहाँ नभए पनि हामीले यो टेन्ट यहाँ लगाइदिएर केही खानेकुराहरू साथै आउँदा दिनहरूमा अरू चिजहरू पनि मिलेको खण्डमा उहाँको घर निर्माण गरिदिनको लागि पनि हामीले योजना बनाइराखेका छौँ। यसमा तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। किन भन्दाखेरि बाइबलको वचनले पनि भन्दछ, गरिबहरूलाई दिनु भनेको चाहिँ परमप्रभुलाई सापटी दिनु जस्तै हो। अनि यो कामको लागि चाहिँ हामी सबैजनाले हातोमाले गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आज विशेष गरिकन मैले यो कुराहरू साथै उहाँको लागि केही खानेकुराहरू पनि उपलब्ध गराएको छु। साथै यहाँ लुगा फाटोहरू पनि छन् अनि एउटा रेनकोट पनि एकदम बुढाबालाई चट्ट अब हिँडडुल गर्नलाई रेनकोट पनि मैले यहाँ चाहिँ उपलब्ध गराएको छु आज। र उहाँलाई हामीले चामलहरू ल्याउने योजना बनाएका थियौँ, तर चामलहरू चाहिँ उहाँले पकाएर खान सक्ने स्थिति छैन, उहाँको किचन छैन, उहाँले जहाँ भेट्यो त्यहीँ खाने मान्छे हो। त्यसै कारणले गर्दा आउँदो दिनमा चाहिँ अहिले चाहिँ हामी विशेष गरिकन घर बनाउन गइराखेका छौँ। अनि यो घर निर्माणको लागि हाम्रो दाजु लक्ष्मीप्रसाद दाजु अगाडि आइदिनको लागि म अनुरोध गर्छु। उहाँ र म भएर चाहिँ यो हामी टेन्ट चाहिँ आज बनाइदिन्छौँ, हामी टेन्टहरू बनाइदिने काम छ। ल दाजु तन्काइदिनुहोस्, नेक्स्ट तन्काइदिनुहोस्। यसरी यो ठुलो टेन्ट हो एकदम। हामी यो अहिलेको लागि चाहिँ विशेष गरिकन उहाँको घरमा धेरै पानी परेको कारणले गर्दा, ओढ्ने ओछ्याउने अलिक भिजेको कारणले गर्दा यसले केही राहत हुन्छ अहिले क्षणिक समयको लागि। पछि हामीले घरै बनाउने अभियान छ। अहिले हाललाई चाहिँ यो टेन्ट मात्रै हो, टेन्ट मात्रै छ। यसलाई म यसरी अहिले चाहिँ बाँधेर यसलाई तयारी गर्छु,
यसलाई बाँड्नु पर्ला नआउने प्रकारले।
नओढ्ने प्रकारले चाहिँ यसलाई बाँध्नु पऱ्यो। उहाँलाई यति भयो भने ठुलो, यो अहिले पानी पर्ने सिजनमा ठुलो राहत हुन्छ। राहत हुने चाहिँ हामीले देखिरहेको छौँ। यसलाई यतापट्टिबाटै हामी जोड्नेछौँ। यता अझै ठुलो घर बन्छ यो, यसको लागि हामीले म बाँध्नेछु। यति भयो भने हस्, यसको छेकिने बाटो चाहिँ राम्रै हुन्छ होइन।
हजुर हजुर, यसलाई अब त्यहाँ पनि त्यो काटेर तपाईँलाई यहाँ फेरि बाँड्नुपर्ने हुन्छ।
यो अहिले खासै टेन्ट किन्न त पाइँदैन, यो एकदमै मेरो घरमा मैले बाइक छेक्ने गरेको टेन्ट हो र पनि मलाई माया लाग्यो, मन छोयो। यस्तो अवस्थामा हामीले मद्दत नगरे
हिजो हामीले त्यो लिएको भिडियोबाट तपाईँको हृदयमा चाहिँ रातभरि सुत्न सक्नु भएन तपाईँ,
म रातभरि सुत्न सकिनँ सर। मलाई ठुलो पानी पऱ्यो, मलाई रातभरि निन्द्रा लागेन।
पानी पर्यो ठुलो।
अनि मैले यस्ता मानिसहरूको लागि केही गर्नुपर्छ भन्ने सोच राखेर अनि त्यो उद्देश्यका साथ म चाहिँ यो कामको लागि यहाँ आज आएँ। अनि
अब त्यही बाँधिदिनु होला। बस।
यसलाई म बाँध्छु, यसलाई हामीले बलियो साथ बाँधेर राखिदिनुपर्छ ताकि उहाँको लागि पछि हामी सकियो भने घरै निर्माण गर्ने पनि योजना छ।
कतातिर चाहिँ घर निर्माण गर्ने योजना छ तपाईँको?
उहाँलाई मिल्यो भने यो कुसुन्ती आसपास भनौँ न, कुसुन्तीदेखि त्यहाँ तलसम्म कुनै म जग्गा म आफै पैसा तिरिदिन्छु।
कुन ठाउँतिर? ए जग्गा भाडामा लिएर?
त्यस्तै पऱ्यो भने यदि बनाइदिने मानिसहरू, दाताहरू, सहयोगी मनहरू, दाजुभाइ दिदीबहिनीहरू मिल्यो भने त्यो जग्गा करिब करिब उहाँलाई खेती किसान गर्न नि मिल्ने र 6 आना जग्गा खेती किसान गर्न मिल्ने, उहाँलाई तरकारी खेतीहरू लगाउनुहुन्छ, कुखुरा पालन व्यवसाय जेसुकै गर्नुहुन्छ र त्यो 6 आनामा जग्गा चाहिँ म भाडा म आफै तिरिदिन्छु। त्यसमा बनाइदिने दाताहरू यदि उहाँहरू जुट्नुभयो भने। यता नि हेरौँ सर, यता नि अब के छ यसो। अब यो मेन ढोका हो, यो टेन्ट एकदमै बलियो खालको टेन्ट हो।
यो कसैले चोर्ने सम्भावना छ कि छैन फेरि उहाँ नभएको बेलामा?
अब यो त भन्न सकिँदैन सर होइन, तर यस्तो अवस्थामा नै चोरेर लग्यो भने त्यो महापापी हुन्। अब चोरमाथि कसको के लाग्छ र सर?
चोरको कुनै पनि औषधि छैन त्यहाँ।
औषधि छैन, औषधि छैन।
अब दह्रो गरी बाँधिदिनुहोस्।
बेलुका त्यो अहिले त्यो बुवा बिचरा हामीले खानेकुराहरू ल्याएका छौँ, तर पनि बुवा यहाँ आउँदो रहन्छ। तर उहाँ आएपछि उहाँ छक्क पर्नुहुन्छ होला,
यो कसले के गर्दैछ मेरो घरलाई भनेर फेरि भाग्नु त हुन्न नि डरले।
अर्को कोही मान्छे आयो कि भन्नुहुन्छ कि।
यहाँको बा कहाँ गए?
हजुर कोही
यहाँको बा
अघि बिहान उता जानुभएको
सधैँ दिउँसो दिउँसो कता कता डुल्छ,
अनि कहिले कहिले आउनुहुन्छ यहाँ?
सधैँ आउनुहुन्छ।
सधैँ आउनुहुन्छ त्यहाँ? अनि तिमीहरू कता बस्छौ?
म यहाँ माथि बस्छु।
उहाँ माथि
अनि त्यो बाले के गर्छन् काम?
केही न केही।
दुःखमा हुनुहुन्छ बा?
हजुर
अनि तिमीहरूले कहिले काहीँ के के खाना दिन्छ दिँदैन?
दिन्छ।
दिन्छ।
के के दिन्छ?
मैले कहिले कहिले चाउचाउ बिस्कुटहरू दिन्छु।
खानुहुन्छ?
खानुहुन्छ।
अनि तपाईँहरूलाई पनि माया लाग्छ बाको?
लाग्छ।
तपाईँको नाम भन्नु त के हो
मेरो नाम प्रिन्स।
तपाईँको?
गोपाल।
तपाईँको भाइ?
डिप्लभ हो।
ए विप्लव। ल यो बाको अब तपाईँहरूको यहाँ घर नजिक रहेछ होइन?
हजुर
बालाई के पर्दा सहायता तपाईँहरूले गर्नु पऱ्यो होइन?
हुन्छ।
होइन? अनि यो बा चाहिँ कहिलेदेखि यहाँ बसिरहेछन्?
बा
5-6 महिना भयो।
4-5 महिना भयो होला, 5-6 महिना भएको छैन।
अनि बा चाहिँ को घर कता रहेछ थाहा भयो?
हजुर
उहाँको
सोद्धाखेरि भन्नै हुन्न।
घर थाहा छैन उहाँको।
हजुर
अनि केमा बोल्नुहुन्छ उहाँ?
हिन्दी
हिन्दी। अनि त
हिन्दीमा पनि बोल्नुहुन्छ, नेपालीमा पनि अलिअलि बोल्नुहुन्छ।
ए अनि यो बाको जे होस् यहाँ आएर कसैले केही गर्छ गर्दैन उहाँको यो घरलाई?
गर्छ।
गर्छ।
उताको बिल्डिङमा एउटा आन्टी जहिले खानाहरू के के ल्याइदिनुहुन्छ अनि लुगाहरू
हो, त्यो हुनुपर्छ।
ए खाना ल्याइन्छ। अनि यहाँ अनि पानी पर्दाखेरि अनि बा यहाँ के गर्छन्?
भित्र सुतिरहनुहुन्छ।
सुतिरहनुहुन्छ?
पानी पर्ने बेला यो मिलाएर सुत्छ।
ए अनिखेर हावा ठुलो आयो भने
भोलि 50।
के गर्छ?
त्यो त थाहा छैन।
त्यो नि त हामीले देख्दैन।
थाहा छैन है, देख्दैन। ए यस तपाईँहरूले पनि बालाई सकेको सहायता गरिरहेछ सानो भए पनि होइन, समाजसेवा गरेको होइन?
हजुर गर्छु।
ल धेरै राम्रो।
अब विशेष गरिकन हामीले अहिले उहाँलाई अस्थायी रूपमा उहाँ नभए पनि यतिको घर हामीले अहिले टेन्टद्वारा चाहिँ बनाइदियौँ। यो धेरै ठुलो होइन, हाम्रो सानो एउटा सहयोग मात्रै हो। अब आउँदो दिन आउँदो समयमा चाहिँ हामीले अझै उहाँलाई कस्तो प्रकारले व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा चाहिँ हामीले सोचिराखेका छौँ, हामीले विचार गरिराखेका छौँ। विशेष गरिकन उहाँलाई सधैँभरि यो अवस्था र यो परिस्थितिले उहाँ यस ठाउँमा रहन गाह्रो छ, तर उहाँको लागि चाहिँ हामीले योजना चाहिँ त्यही अघि मैले भनेको जस्तै हाम्रा पनि केही अरू त्यस्तै किसिमका साथीहरू हुनुहुन्छ, त्यस्तै किसिमका बुवाहरू हुनुहुन्छ, साथ अरू त्यस्तै किसिमका मानिसहरू हुनुहुन्छ। ती मानिसहरूको बिचमा उहाँलाई पनि लगेर एक ठाउँमा राखेर मजाले त्यहाँ खेतीपाती गर्ने व्यवस्था, घरहरू निर्माण गरिदिन सक्यौँ भनेदेखि उहाँलाई दीर्घकालीन रूपमा चाहिँ के हुन्छ त, ठुलो सहायता पुग्दछ। त्यो चाहिँ हामीले आशा गरेका छौँ। त्यसको लागि सबै देश विदेशमा रहनुभएका बचन टिभी युट्युब च्यानल हेर्ने
अनि यो आज यो ढोका बन्द चाहिँ उहाँको यो भन्नुहोस् त हजुर, यो ढोका कसरी बन्द गर्नुभएको रहेछ?
यो ढोका विशेष गरिकन अहिले ढोका बन्दको अवस्था छ। उहाँले एउटा यो जहाँसम्म लाग्छ कुनै महिलाको स्त्रीको चाहिँ सल हो, त्यो सलले टाङ्नु भएको छ अनि यसमा चाहिँ दुईवटा ढुङ्गाले चाहिँ मजाले चेप्नु भएको छ। त्यस पछाडि चाहिँ अहिले उहाँ बाहिर निस्केको अवस्था छ। सायद उहाँ भोकले छटपटिएर हुनसक्छ। एकदमै खानाको लागि चाहिँ अप्ठ्यारो परेको कारणले, कहीँबाट सहायता नजुटेको कारणले गर्दा नै उहाँ बाहिर गएको पनि हुनसक्छ।
अब यो लकडाउनमा सरकारले बाहिर नहिँड्नु भन्छन्, उहाँ चाहिँ अब भोकले हिँडिरहनु भएको छ। अब सम्बन्धित निकायहरू पनि यस विषयमा अब मौन छन्।
अब
अब सरकारले अब 80 करोडभन्दा बढी राहत वितरण गरिसक्यो, सङ्घ संस्थाले अब विभिन्न राहत गरे। अब यी बाले पाएनन् नि। अब तपाईँ त एउटा सामाजिक अभियन्ता हुनुहुन्छ,
हजुर, यो बालुवामा पानी हालेको जस्तै हो नेपाल सरकारले। अब नेपाली जनता छन् 3 करोड, अब 70-80 करोड चाहिँ अब राहत हामीले बाँडिसक्यौँ भनेर घोषणा गरेको छ। हामी पनि एउटा सामाजिक अभियन्ता भएको नाताले गर्दा हामी गरिबहरूको बिचमा पुगेका छौँ, अनाथहरूका बिचमा पुगेका छौँ, विभिन्न मजदुरहरूको बिचमा पुगेका छौँ। ती मानिसहरूको बिचमा यस्तै किसिमका झुप्रो भएका होइन, विभिन्न ठाउँमा रहेका मानिसहरूको बिचमा हामीले पुगेर हेर्दा, त्यहाँ गएर अनुसन्धान गर्दाखेरि सरकारी राहत चाहिँ कहीँ कतैबाट चाहिँ नआएको देखियो होइन। अनि त्यो देखिएको कारणले गर्दाखेरि यो चाहिँ एउटा केवल कागजमा मात्रै सीमित भएको चाहिँ हामीले देख्यौँ।
अलि परोपकारी भएन भन्न खोज्नुभएको हो।
हजुर हजुर
जुन रूपमा काम गर्नुपर्ने हो, जुन रफ्तारमा काम गर्नुपर्ने त्यसमा चाहिँ कमी कमजोरी छ।
छ। अब यस
अब यस्ता व्यक्तिहरूलाई चाहिँ खोजी खोजी सरकारले चाहिँ दिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर, यस्ता यस्ता ओझेलमा परेकाहरू, यो त एउटा प्रतिनिधि पात्र मात्रै घटना मात्रै हो नि। यस्ता किसिमका घटनाहरू अहिले हजारौँ छन् होइन।
हजारौँ हजारौँ होलान्।
हजारौँ मानिसहरू जो घरबारविहीन अवस्थामा छन्, विभिन्न ठाउँमा उनीहरू भौतारेर हिँडिराखेका छन्। कति ठाउँमा हामीले गए, हिजो अस्तिको रिपोर्टिङको सिलसिलामा नै हामी गएर हेर्दाखेरि धेरै मानिसहरूले खान नपाएका, कोही मान्छेहरू 7 दिनसम्म नखाएको मान्छेहरू पनि भेटियो। त्यस्तो किसिमको अप्ठ्यारो परेका मानिसहरू।
अब यो घरको लागि अब उहाँले यो कुकुर नपसोस्, स्याल नपसोस्, के के नपसोस् भनेर यो बन्द गर्नुभएको हो त? के छ तपाईँको अनुमान?
मेरो विचारमा त्यही हो। अब यहाँ कुनै चिज नपसोस्, बच्चाहरू पनि, साना बालबच्चाहरू पनि गएर भित्र नछिरुन् भन्ने उद्देश्य पनि होला।
चिज चाहिँ नपसोस् किन?
कुनै पानी बाछिट्टा आयो भने भित्र एकैचोटि नजाओस् भन्नको लागि पनि उहाँले सायद त्यो सलहरू हालेको हुनुपर्छ। तर जहाँसम्म लाग्छ अब यत्तिको मात्रै पाराले यो छेकिँदैन, किन भन्दा उहाँले बोरा हाल्नु भएको छ बिचरा, रेनकोट हाल्नु भएको छ माथि, अनि त्यो विभिन्न कुराहरू अरू कपडाहरूद्वारा चाहिँ छेकेर चाहिँ बनाउनु भएको थियो। तर आज हामीले चाहिँ यो टेन्ट ल्याएर कमसेकम यति भयो भने हाल्दैन, एउटा सक्षम भएको छौँ। अनि यो चाहिँ हाम्रो निम्ति एउटा आदरणीय कुरा हो, ग्रहणयोग्य कुरा हो।
अब यो तपाईँले ल्याउनु भएको अहिले यो खानेकुरा उहाँको यो अब कहाँ राखिदिने त उहाँको लागि?
अब अहिले त्यो बुवा हुनुहुन्न, उहाँ पनि बेलुका सरप्राइज पर्नुहुन्छ। अब हामीले के गरौँ भन्दाखेरि यो जति पनि हामीले ल्याएका चिजहरू, यो पोको पन्तुरो अब करिब करिब हामीले अब यो एउटा यो लुगा ल्याएको छौँ, यो सर्ट भयो होइन, यो चाहिँ टी सर्ट हो, यो जाडोमा यो एउटा कोट ल्याइदिएका छौँ उहाँको लागि।
यो सर्ट हजुर, जाडोमा।
त्यसै गरिकन यो अर्को लुगा छ। त्यसै गरिकन अब उहाँ यसो यताउति हिँड्नलाई एउटा रेनकोट पनि, गतिलो खालको रेनकोट पनि एउटा
त्यो पनि तपाईँले खोलेर राखिदिनु होला, किन उहाँलाई थाहा नहुन सक्छ
हो, फेरि के चिज हो भन्नु होला।
के हो के हो भनेर उहाँलाई फुत्तै फालिदिनु होला फोहोरमा। हो।
अब यो चाहिँ विशेष गरिकन यो गजबको खास मैले नै ओढेको छैन बाइकमा। अब यो बडो मजाको रेनकोट छ। यो रेनकोट बाहिरतिर कोही कतै गयो भने पनि उहाँलाई यो च्याट्ट ओढेर जान सक्ने वातावरण होस्।
अब ठुलो पानी पर्दाखेरि टोयलेट सोयलेट लाग्यो भने यही ओढेर जानलाई
अनि उहाँलाई अब सामान्य कुरामा पनि ख्याल गर्नु पर्यो। एउटा मोजा हिजो एकदमै यति आउने मोजा थियो,
लेडिज मजा कसैले म भन्दै थियो त्यो।
त्यो भन्दैला यो एउटा भित्र लाउने अन्डरवेयर। र अहिले तत्कालको लागि चाहिँ अब उहाँ पकाएर नखाने भएको कारणले हामीले केही चाउचाउ, भुजा, यो बिस्कुटहरू अनि एउटा साबुन, यसो नुहाउन, हातखुट्टा धुन, यो महामारीको समयमा यी चिजहरू चाहिँ आज ल्याइदिएछौँ। यतिसम्म चाहिँ हामीले ल्याउन सक्यौँ।
यो चाहिँ सुरुवात होला होइन हजुर?
यो सुरुवात आज
सुरुवात हो। अब उहाँलाई यो ब्रस रस गर्नु पऱ्यो होइन, अरू विभिन्न कुराहरू पनि छन् उहाँको आवश्यकता।
हजुर यो अब उहाँलाई म बिस्तारै भोलि पर्सिबाट म चाहिँ ल्याउन सुरु गर्छु।
अब यो बाहिर राख्ने कि के गर्ने, भित्र राखिदिने हो?
यसलाई भित्र राखिदिने, अब
न त नि कुकुरले खाइदिएला।
कुकुरले खाइदिएला फेरि। यही झोला हालेर राखिदिउँ कि कसो?
हुन्छ हजुर हुन्छ।
ल यही झोला राखेर गरिदिउँ भित्र भएको सामानहरू। अनि उहाँले जे जे गर्नुहुन्छ गर्नुहुन्छ, आएपछि उहाँ पनि छक्क पर्नुहुन्छ। अब म यसरी उहाँको भित्र हालिदिन्छु।
त्यो सायद ऊ खोल्नुपर्छ एकचोटि यसो च्याउनुहोस् हजुर उहाँको। अब त अर्काको घर त च्याउन मिल्दैन, त्यही पनि अब हामी यहाँ सबैजना छौँ सबैको।
उहाँ हुनुहुन्न। ल
यो भएपछि अब
यति भएपछि ल उहाँहरू हेर्नुहुन्छ, उहाँ छक्क पर्नुहुन्छ। हस्
ल हजुर, ल तपाईँको सेवाको लागि धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
समयको लागि।